नमस्ते, म अञ्जना नेपाल। बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको हाम्रो यस श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। सधैँ झैँ आज पनि लामो समयदेखि मेलबर्नमा व्यवसाय गर्दै आउनुभएका र भर्खरै मात्रै बादल मुनि बागलुङ किताब लेखेर बजारमा ल्याउनुभएका भीम न्यौपानेज्यूलाई बोलाएका छौँ। उहाँलाई स्वागत गरौँ। भीमजी नमस्ते।
नमस्ते।
स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद।
कुराकानी गरौँ न त, सुरु गरौँ न त है। हाम्रो भर्खरै हजुरले लेख्नुभएको किताब बादल मुनिको बागलुङबाटै सुरु गरौँ न त।
हुन्छ।
किताब लेख्नको लागि केले प्रेरणा गर्यो हजुरलाई यो किताब बादल मुनि बागलुङ लेख्नलाई?
जुन मैले सोच्दै गरेको एउटा जीवनयात्रालाई मैले धेरै मान्छेहरूलाई पनि म पुऱ्याउँछु भन्ने चाहिँ एउटा सोचेर ती कथाहरूलाई जोड्दै जाँदाखेरि ती मेरा चाहिँ पुराना मेमोरीहरूलाई जोड्दै गएँ। मैले गर्न सकेका कुराहरूलाई पानामा उतार्दै गएँ। कतिपय कुराहरू लेख्दै जाँदा लेख्दै जाँदा एकदम मर्मस्पर्शी, प्रेरणादायी, अनि त्यसपछि त्यसबाट चाहिँ एउटा हुन्छ नि यो नयाँ पुस्तालाई पनि एउटा चाहिँ केही म्यासेज लेख्दै गर्दाखेरि देखिएपछि मैले त्यसलाई चाहिँ अनि यसलाई चाहिँ म अब किताब बनाएर यो पब्लिस गरेर अनि पाठकहरूलाई चाहिँ यो पुऱ्याउन सकेँ भने सायद यसले हेल्प गर्छ होला भनेर पनि मैले यो किताबको आविष्कार गरेँ भनौँ न।
किताब बादल मुनि बागलुङ भनेर लेख्नुभएको छ, किन, केही रहस्य छ यही बादल मुनि बागलुङ भनेर लेख्नलाई?
मैले यो मेमोरिजहरू, मेरो जीवनयात्राहरू अनि त्यो समाज, त्यो परिवेश, त्यो समय, सबै कुराहरूलाई चाहिँ जोड्दै पेजहरू बनाउँदै जाँदाखेरि एउटा किताबको रूप आयो। अब यसमा चाहिँ शीर्षक के राख्ने त भन्ने त अवश्य पनि त्यसमा धेरै सोचेँ। धेरै सोच्दै गर्दाखेरि म जन्मेको बागलुङमा, अनि म हुर्केको त्यही ठाउँमा, म जन्मेदेखि लगातार 14 वर्षसम्म त्यही बागलुङमा बसेँ। अनि अब मैले त्यो ठाउँको त नाम लिनै पर्ने भयो एउटा हिसाबले। अर्को चाहिँ जब मान्छेहरूमा एउटा दुःख सुख अभाव अनि सबै कुराहरू चाहिँ एउटा व्यक्तिको जीवनमा उतार चढावहरू हुँदै गर्दाखेरि ती कुराहरू आउँदै जाँदै गर्दछन् नि। जस्तै एउटा बादल पनि आज एकछिनमा तपाईँले कुनै ठाउँमा देख्नुहुन्छ आकाशतिर अथवा कुनै पहाडको खोजतिर होइन, एकछिनमा त्यो बादल हटेर जान्छ कि। त्यस्तै यस्तो मान्छेमा पनि यस्ता कुराहरू आउने जाने भइराख्ने भएकोले मलाई बादलसित त्यो जोड्न मन लाग्यो। अर्को कुरा चाहिँ बागलुङ भनेर मैले किन जोडेँ भने अब यो बुकमा लेखिएको कथाका शीर्षकहरू, प्रत्येक शीर्षकहरू तपाईँले पढ्नुभयो भने यसमा चाहिँ बागलुङ मात्र चाहिँ यो कथा यो बुकका शीर्षकमा छैन। बागलुङ छ, चितवन छ, काठमाडौँ छ होइन, त्यसमा अरू अरू सन्दर्भहरू पनि छन् होइन, तर हो तिनीहरू पनि छ।
समेट्नु भएको छ, अरू जिल्लाहरू पनि समेट्नु भएको छ।
अनि म जब त्यो काठमाडौँ छोडेर काठमाडौँको एयरपोर्टबाट प्लेनले नेपालको माटो छोड्यो, आकाश लियो, आकाशमा उड्यो, बादलभित्र छिर्यो।
हजुर
अनि मैले सोचेँ आज म यो उडेको हवाईजहाज मेरो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरो भाइ बहिनीहरू जो बागलुङमा छन् उनीहरूले आज आकाशतिर हातेपाली लगाएर यो जहाज बादलभित्र उनीहरूले खोज्दैछन् होला जस्तो फिल भयो मलाई।
हजुर। जहाज चढ्दै गर्दा भन्दाखेरि नेपालबाट अस्ट्रेलिया आउँदाखेरिको कुरा गरिराख्नु भएको छ।
आउँदाखेरिको मैले चाहिँ जब त्यो जहाजले नेपाल छोड्यो नि, त्यो नेपाल छोड्नुभन्दा अगाडि मलाई कस्तो फिल भयो भने आज म यही बागलुङ नै माथि छु भन्ने फिल भयो कि। नेपालमाथि त छु नै, तर नेपालको पनि विशेषतः त्यो बागलुङ माथि छु, तर त्यो बादलले प्लेन तर भुइँ त देखिँदैन, यही बागलुङ हो भनेर त चिन्ने अवस्था थिएन।
हजुर। छोपिन्छ। हजुर
हो तिनी कुराहरूले गर्दाखेरि नि मैले यो किताबको नाम चाहिँ बादल मुनि बागलुङ लेखेको।
हजुर।
आकाशमा उड्दै गर्दा, जहाजमा उड्दै गर्दा भन्दाखेरि चाहिँ मैले किताब पढ्दाखेरि के फिल भयो भने, सानो बेलामा भन्नुभएको थियो नि आमालाई, म चाहिँ यो देश छोडेर, यो समाज छोडेर, म बुवा आमा छोडेर म कतै जान्न भनेर आमासँग अँगालो मारेर त्यसो भनिराख्दाखेरि देश छोड्दाखेरिको त्यो अघि भन्नुभयो नि जुन बादल मुनिबाट तल हेर्दाखेरिको त्यो भाव कस्तो भयो, कस्तो फिल भयो?
त्यो किताबमा अब सुरु नै त्यही हुन्छ। किताबको पहिलो पेजमै आमासँग एउटा बालकले आकाशमा उडेको जहाजलाई चाहिँ के हो यो भनेर सोध्दै गरेको हुन्छ। आखिर त्यो म नै थिएँ। आमाले त्यतिखेर दिएको उत्तर थियो, मान्छेहरू यो जहाज चढेर विदेश जान्छन्, विदेशबाट स्वदेश आउँछन् अनि लाहुर जान्छन्, परदेश जान्छन् भन्ने थियो। अनि मलाई मेरो उत्तर त्यतिखेर आमालाई के थियो, यसरी मान्छेले आफ्नो आमा आफ्नो घर यस्तो आँगन छोडेर जाँदो रहेछन्, म त जाँदिनँ, कसरी सक्छन्, म त जाँदिनँ आमालाई छोडेर त भनेको मलाई स्मरण छ। अनि परिस्थिति मेरो अब उमेर अनि हुर्कँदै गयो, बढ्दै गएँ। अब स्कुलिङ सकेँ, क्याम्पस सकेँ, काठमाडौँ आएँ, अनेक प्रयास गरेँ यो विदेश त जान हुँदैन भन्ने जुन अब त्यो सानोमा मैले अन्जानमा भनेको थिएँ होला, त्यो कुनै प्लान थिएन। तर पछिल्लो समय पनि मैले चाहिँ काठमाडौँ आएर विदेश त किन जानु, नेपाल नै सबै छ भन्ने मान्यतामा काम गरिराखेको पनि थिएँ। तर परिवेश, समय र परिस्थितिले म आखिर यहाँ जमिन छाडेर आकाशमा उड्न बाध्य भएँ। त्यो अहिले यसो सम्झिँदाखेरि चाहिँ एकदम कस्तो लाग्छ भने म एकजना व्यक्तिलाई पनि त्यति भयो भने सारा यत्रो नेपालीहरू अहिले त्यसरी देश छोडेर जान्छ। यो कति अब कतिकाको आफ्ना आफ्ना इच्छा होलान्, कतिका आफ्ना आफ्ना बाध्यता होलान्, कतिका रहर होलान् होइन। तर मेरो चाहिँ विशेषतः फरक थियो। त्यो अहिले एकदम मलाई एकदम हुन्छ नि,
त्यो बोलेको कुराले चाहिँ पिरोल्छ,
अलिकति पिरोल्छ हो।
बादलमुनि बागलुङ कस्तो छ अहिले? तपाईँ पछिल्लो समय कहिले जानुभयो बागलुङ र अहिलेको त्यो जीवनशैली हुन्छ नि, तपाईँले जुन व्याख्या गर्नुभएको छ किताबमा, जुन त्यहाँको परिवेशलाई देखाउनु भएको छ, अहिलेको परिवेश कस्तो छ?
अब सायद म 4 वर्षको हुँदाखेरिदेखि सम्झेर मैले त्यो समयका कुराहरू यो किताबमा लेख्ने प्रयास गरेको छु। लगभग त्यो भनेको तपाईँको 40-45 वर्ष अगाडिको बागलुङ हो। अब 40-45 वर्ष, 45 वर्ष पछाडिको बागलुङ अहिले म 1 वर्ष अगाडि गएको थिएँ। अब अहिलेको समय त त्यहाँ अलिकति विकासको नाममा बाटाहरू खनिएका छन्। स्कुलहरूको सङ्ख्या चाहिँ बढेको छ, तर त्यसको गुणस्तर चाहिँ बढेको छैन, छैन।
परिमार्जित
त्यहाँ धेरै कुराहरूको अभाव अझै त्यहाँ छ। व्यक्तिहरूमा त्यो किसिमको एउटा जुन अलिकति समयले ल्याएको अवेरनेस चाहिँ छ, परिवर्तन चाहिँ छ। अब समस्या के छ भने त्यो ठाउँमा बस्ने मान्छेहरूको कमी, दिनानुदिन मान्छेले त्यो ठाउँ छोड्दै सहरतिर पस्दै, सहरबाट विदेश पस्दै गरेको देखेँ।
बसाइसराईको
क्रम एकदम तीव्र छ। त्यो तीव्र रूप लिँदाखेरि विशेष गरेर त्यस्तो पहाडी, नेपालको पहाडी भेगहरूको गाउँहरू एकदम दुःख लाग्दो तरिकाले रित्तिँदैछन्। बागलुङ पनि त्यसको छैन, अस्तित्व छैन।
बागलुङ पनि एउटा उदाहरण हो त्यसको। बादलमुनि बागलुङमा तपाईँले कति समय बिताउनु भयो, कति बस्नुभयो र अहिले यो मेलबर्न, बादलमुनिको मेलबर्न र त्यति बेलाको बादलमुनिको बागलुङलाई फर्केर हेर्दाखेरि कसरी तुलना गर्नुहुन्छ, कस्तो लाग्छ अहिले?
एउटा जल्दी यो मैले यात्रा सकेँ मेरो जीवनको अहिलेसम्म, आजको दिनसम्म फर्केर हेर्दाखेरि र त्यो विशेषतः बागलुङ र यो मेलबर्न तुलना गर्दाखेरि धेरै कुराहरू त मिल्दैनन्, तर एउटा तपाईँले अथवा सायद सबैको एउटा त्यो समय हुन्छ होला, जब बाल्यकालमा जब मान्छेले जे कुराहरूको पनि एउटा उपाक हुन्छ नि, त्यसको चाहिँ स्वाद पाक हुन्छ, त्यसको एउटा चाहिँ ममता पाक, आत्मीयता पाक हुन्छ होइन।
आत्मीयता भएको हुन्छ।
त्यो चाहिँ तपाईँको जीवनभरि नै त्यो एउटा कहिले मेटेर जाँदैन। जस्तै तपाईँले
बिर्सिन नसक्ने क्षण जस्तो।
बिर्सिन नसकिने।
कति समय बिताउनु भयो बागलुङमा?
जस्तै बागलुङमा म 14 वर्षको उमेरसम्म चाहिँ बागलुङ बसेँ।
कति बस्नुभयो? 14 वर्ष बस्नुभयो।
अनि त्यसपछि म चितवन गएँ।
मेलबर्न कति? मेलबर्न नै धेरै बस्नु होला बागलुङभन्दा त।
म जन्मेको सबभन्दा धेरै अहिलेसम्मको समय बिताएको चाहिँ यहीँ मेलबर्नमा।
समय मेलबर्न नै हो है।
हजुर।
आत्मीयताको हिसाबले हेर्दाखेरि मेलबर्न लाग्छ कि बागलुङ लाग्छ अहिले? कसरी लिनुहुन्छ त्यसलाई?
होइन, जस्तै तपाईँले हिजो त्यो बागलुङमा जुन बाल्यकालमा तपाईँले बिताएका पलहरूलाई तपाईँले स्मरण गर्नुभयो भने तपाईँले त्यसलाई एक सेकेन्ड पनि छोड्न सक्नुहुन्न, म सक्दिनँ होइन। तर त्यो भन्दै गर्दाखेरि अब यहाँ आएर यत्रो चाहिँ बिजनेसमा लगानी गरेर, आफ्नो पढाइलाई लगानी गरेर यत्रो समय यहाँ खर्चिँदै गर्दाखेरि फेरि यतापट्टिको जुन जुन जिम्मेवारीको कुरा पनि भयो। अनि त्यसको चाहिँ अब आफू बाँच्ने त एउटा त केही न उपाय त गर्नुपऱ्यो, त्यो गर्ने काम पनि यहाँ भइराखेकोले मलाई त्यो बागलुङ म त्यहाँ मेरो शरीर त्यहाँ नपुगे पनि मन चाहिँ दिनका दिन चाहिँ पुगिरहेको हुन्छ।
जति बेला हुन्छ है।
हो।
सपना कहाँको देख्नुहुन्छ?
सपनामा
हो, सपना कहाँको देख्नुहुन्छ?
सपना फेरि तपाईँको सपना भन्ने कुरा यस्तो रहेछ कि तपाईँले जिन्दगीमा जति धेरै समय र जति गहकिला कुरा तपाईँको मस्तिष्कमा बस्न योग्य भयो नि, त्यही ठाउँको मात्र सपना देखिन्छ।
धेरै देखिनुहुन्छ,
मैले देख्ने सपनाहरू लगभग 98% सपनाहरू चाहिँ त्यही बागलुङको, त्यही मेरो गाउँ चिरपानीको, त्यही मेरो घर बासा रुखेको देख्छु मैले।
बागलुङकै देख्नुहुन्छ है। अहिले आएर यसरी किताब लेख्नुभएको छ, अक्षरारम्भ चाहिँ कसरी भयो? सामिप्यता हुन्छ नि, अक्षरसँगको सामिप्यता कस्तो रह्यो हजुरको? कसरी सुरु गर्नुभयो?
पहिला अक्षर कसरी सिकियो होइन?
हुन्छ नि, त्यसलाई अब कसरी सुरु गर्नुभयो? सुरुको अक्षर क कसरी लेख्नुभयो होइन? क कहाँ देख्नुभयो अथवा कसैले सिकाएर जान्नुभयो कि होइन? त्यो पहिला पहिला त अब सबै सुविधाहरू थिएन, कसरी लेख्नुभयो, कहाँ लेख्नुभयो, पेपरमा लेख्नुभयो कि हुन्छ नि, कसरी कहाँबाट सुरुवात गर्नुभयो?
मलाई सम्झना आएसम्म मैले त्यो पहिलो अक्षर हातले लेख्ने काम चाहिँ सायद सिसा कलमले कापीको पानामा नै प्रयास गरेँ होला। अब त्यो कसको हातबाट मैले लेखेँ त्यो कुरा चाहिँ अब अलिकति याद चाहिँ छैन। सायद अब घरमा त्यो क लेख्न सक्ने व्यक्ति भनेको बुवा हुनुहुन्थ्यो, मेरो बुवा। सायद मैले त्यो कहाँ लेखेँ क कुन ठाउँमा कि, जस्तै अब या मैले घरमा लेख्न प्रयास गरेँ या चाहिँ मैले स्कुलमा लेख्न प्रयास गरेँ या चाहिँ मैले अब घरको आँगनमा बाहिर भित्र कता लेख्न सुरु गरेँ, त्यो चाहिँ ठ्याक्कै याद चाहिँ भएन। तर सायद त्यही सिसा कलमले कापीमै लेखेको हुनुपर्छ।
लेख्नुभयो।
हो।
धुलोमा लेख्नु, पार्टीमा लेख्नु भएन?
अनि त्यसपछि चाहिँ अब अलिअलि अलिअलि जानिन्छ नि, अलिअलि अब क लेख्दा बिग्रियो, ख लेख्दा बिग्रियो भने अब तपाईँलाई चाहिँ त्यो हातले अब त्यो केटाकेटी बेला चाहिँ हात औँला चल्ने भएपछि अब त्यो कहीँ कहीँ हिलो छ भने हिलोमा, अब आमाले दैलो लिप्नुहुन्थ्यो रातो माटोले, सायद ढुङ्गोले लगेर त्यही रातो माटोको त्यो चाहिँ त्यहाँ केर्दाखेरि पनि त्यहाँ अक्षर देखिन्थे, अक्षर बन्थे, लाइन बन्थे, त्यहाँ पनि प्रयास भयो होला।
हजुर, हिलोमा लेख्नुभयो। हजुर।
अथवा त्यो घरको भित्तोमा नि हुन्थ्यो, त्यो घरको भित्तो पनि रातो माटोले लेखिन्थ्यो तल, माथि चाहिँ कमेरो हुन्थ्यो।
लेख्नुभयो।
अब त्यहाँनिर पनि हामीले केर्यौँ, मैले केरेँ होला, पक्का पनि केरेँ।
लेख्नुभयो, कोर्नुभयो।
तर पछि भाइ बहिनीहरू भएपछि त त्यो धेरै नै केरेको थिएँ त्यहाँ होइन। अब म त्यो मेरो चाहिँ सुरुवातीको चाहिँ अक्षर चिन्ने टाइममा पनि सायद मैले पनि त्यो तिनी ऊहरू भित्ता केर्ने, भुइँ केर्ने, माटोमा लेख्ने, धुलोमा लेख्ने तिनीहरू पनि भए।
भयो। लेखनमा हुन्छ नि, अहिले साहित्यको कुरा गरिरहेका छौँ हामी, किताब लेख्नुभएको छ। सानै बेलादेखि लेखनमा रुचि थियो?
खास थिएन। मैले त्यो अब त्यो अलिकति बाल्यकालमा त त्यो कुरा थिँदै थिएन।
थिएन। जस्तै भविष्यको मार्ग चित्रण गर्छ नि मान्छेले चाहिँ म लेखक बन्छु अथवा के बन्छु भन्ने खालको।
पछि म त्यस्तो के थिएन थिएन।
तपाईँले यो किताबमा चाहिँ त्यति बेलाको सामाजिक परिवेशलाई यस्तो राम्रोसँग चित्रण गर्नुभएको छ, त्यहाँको समाजलाई एकदमै गहिरिएर डिटेलिङ भन्छ नि गर्नुभएको छ होइन। त्यहाँको समाज, त्यहाँको महिलाहरूको स्थिति, त्यहाँको छुवाछुतको स्थिति होइन, छुवाछुत, भेदभाव यथार्थ चित्रण गर्दाखेरि चाहिँ म आफै पनि हुन्छ नि त्यो परिवेश त्यहीँ नै पुगेँ कि जस्तो गरेर चित्रण गर्नुभएको छ।
छ।
त्यो सानै बेलादेखि तपाईँको त्यो खालको बाल मनोविज्ञानमा हुन्छ नि त्यतिखेरै त्यो सोचहरू थियो कि तपाईँले लेख्दै गर्दा लेख्ने क्रममा चाहिँ पछि त्यो कुराहरू सम्झेर थप्नुभयो, के थियो त्यसमा?
त्यो जुन मेमोरीका कुराहरूलाई मैले चाहिँ लेख्दै गर्दाखेरि मैले त्यतिखेर देखेको कुराहरूलाई शब्दमा उतारेँ। आखिरीमा मैले त्यो आफैले उतारेको शब्द जुन वाक्य बने, सन्दर्भदेखि सन्दर्भ सकिँदै गर्दाखेरि त्यसले त कस्तो खाले कुरा ल्यायो भने आखिर यहाँ त्यो बेला मैले मेरो आँखा हेर्ने आँखा तिनी कुराहरूलाई चाहिँ पनि त्यसरी मैले हेरिसकेको रहेछु होइन। अब त्यो सानै बेलामा होइन, मैले चाहिँ तपाईँको चाहिँ जुन तपाईँले भन्नुभयो महिलामा हाम्रो समाजले दिएको त्यो then, अनि छोरीहरूलाई शिक्षा, अनि अनेक किसिमका चाहिँ हुन्छ नि, अब छोरा मान्छेहरूले पनि कतिपय कुराहरू गर्नै पर्ने उमेरको त्यो एउटा सन्दर्भ, अनि अभावका कुराहरू भन्ने कुरालाई मैले अहिले त्यो हेर्दाखेरि सायद मेरो त्यो दृष्टिकोण मेरो सानै उमेरदेखि नै बनिसकेको दृष्टिकोण हो।
सानै बेलामा त्यो खालको थियो। समाजलाई
अनि मैले किताब लेख्नुमा पनि यही हो कारण चाहिँ होइन। कतिपय कुराहरू मैले अहिलेको समाजलाई पनि भन्न मन लाग्छ होइन। अब त्यो बेलाको समाजको कुरा पनि भयो, अहिलेको हामी मानिसहरू, अहिलेको चाहिँ पुस्ताहरू, अब आउने पुस्ताहरू, पुरानो पुस्ताहरू, यो सबैले चाहिँ एउटा घुलमिल गरेर एउटा आफ्नो दृष्टिकोण, एउटा चाहिँ समृद्धि कसरी चाहिँ जन्माउन सकिन्छ, त्यो कुराले मानिसको जीवन, मानिसको प्रगति, मानिसको सोचमा के ल्याउँछ भन्ने कुरा पनि मलाई यो किताबबाट चाहिँ भन्न मन लागेको कुराहरू चाहिँ छ।
हजुर। सोचले पनि
यिनै नै कुराहरूले गर्दाखेरि पनि मलाई किताबका ऊहरू
लेखनमा चाहिँ रुचि भयो।
लेखनमा रुचि भयो। अनि मैले यो किताब त लगभग 8 वर्ष लाग्यो होइन। अब 8 वर्षको 8 वर्ष लाग्यो।
8 वर्ष लाग्यो है। सानो बेलामा साहित्यहरू पढ्नुहुन्थ्यो?
सानो स्कुलमा छँदा नेपाली विषय एकदम गाह्रो लाग्थ्यो।
गाह्रो लाग्थ्यो।
नेपाली विषय गाह्रो लाग्थ्यो। त्यो
हजुर।
अब व्यवहारिक रूपमा शिक्षाको त्यो प्रभाव पनि हो होइन।
यत्रो किताब कुनै त्यो कल्पनाकै भरमा लेख्नुभयो, सबै सम्झेरै लेख्नुभयो, कुनै लेखेर राख्नुभएको थिएन?
हो, यो अहिले अब यो किताबमा लेखेका कुराहरू जति जो मलाई सानैदेखि अनि हाम्रो घर परिवार र त्यो गाउँ परिवेशमा जो परिचित व्यक्तिहरू हुनुहुन्छ नि, त्यहाँभित्र हुनुहुन्छ एकजना हाम्रो भीमप्रसाद कँडेलज्यू, वाल्मिकी नेपाल वाल्मिकी कलेजको क्याम्पसको प्राध्यापक हुनुहुन्छ, संस्कृतको एकदम एकदम विद्वान हो उहाँ।
हजुर।
उहाँले भन्नुहुन्छ के, तिमीले कतिसम्म सम्झेको त्यो, कतिसम्म सम्झेको त्यो भनेर।
त्यही त, डिटेलिङको कुरा गर्दाखेरि है, घरको परिवारको परिवेश कस्तो थियो, सामाजिक हुन्छ नि त्यहाँ संरचना हुन्छ नि, परिवारको संरचना चाहिँ कस्तो थियो बागलुङमा?
त्यो बेला त्यो बागलुङमा घरमा चाहिँ हामी अब मेरो दुईवटा आमा हुनुहुन्थ्यो।
हजुर। हजुर।
मेरो ठुलो मम्मी बित्नुभयो, आमा चाहिँ हुनुहुन्छ, बुवा पनि अहिले हुनुहुन्न। अब हामी दुईवटा आमाको बच्चाहरू लगभग एक दर्जन थियौँ। अब सबै फुटबल खेलौँ भन्ने भने एउटा टिम पुग्ने होइन।
है, 12 जना हुनुहुन्थ्यो।
हामी एकदम रमाइलो गरेर बस्यौँ।
अहिले यसो सम्झिँदाखेरि त्यो समय, त्यो परिवेश, त्यो चाहिँ एउटा घरभित्रमा एउटा हाम्रो त्यो अब बागलुङको त्यो चिरपानीको घर 3 तले घर थियो, हजुरबाले बनाउनु भएको। त्यो घरको कथा पनि यो बुकमा छ। त्यो घरभित्र घर केले बनेको थियो, घरको चाहिँ प्लान कसरी आयो, घर केका लागि बनाइयो भन्ने कुरा एकदमै रोचक नै छ। मलाई त्यो अब आमाले बुवाले भन्दै गर्दाखेरि त्यो दिमागमा बसेका कुराहरू मैले किताबमा पनि लेखेको छु। अब घर गाउँ, पहाडको गाउँ, हाम्रो परिवार एउटा सामान्य परिवार हो। शिक्षा त्यति नभएको घर हो भन्छु म। किन भन्दाखेरि मैले पढ्दाखेरि मलाई क सिकाउनलाई सायद बुवाले अब आफ्नो स्व अध्ययनबाट गरेको अध्ययनले अलिअलि सहयोग गर्नु होला, नभए मभन्दा माथिल्लो दिदीहरू हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, मेरो अर्को ठुली मम्मीको ठुलो दिदी हुनुहुन्थ्यो। अब त्यहाँ कोही पनि थिएन भनेपछि त होइन, अब शिक्षाको अभाव भएको ठाउँ हो भन्नुपर्छ।
हजुर, परिवार ठुलो थियो, आमाहरू दुईजना हुनुहुन्थ्यो भन्नुभयो। त्यतिखेरको त्यो परिवेशमा कस्तो थियो? झै झगडा कलह हुन्छ नि दुईवटा परिवार हुन साथै, उसको छोराछोरीलाई बढी गर्यो अथवा मेरो छोराछोरीलाई बढी गर्यो होइन, कम गर्यो भन्ने खालको आमाहरूको एउटा हुन्छ नि आफ्नो छोराछोरीप्रतिको, र त्यसलाई कसरी समायोजन गर्नुभएको थियो, बुवाले कसरी समायोजन गर्नुभएको थियो र आमाहरूको स्थिति के थियो त?
समाज पनि कस्तो समाज, तपाईँको चाहिँ एउटा व्यक्तिलाई दुईवटा श्रीमती राख्न दिने समाज।
राख्न दिने
अब त्यहाँनिर कसैका अधिकार पनि खोसिए होलान्, कसैका भित्रका मनका
भावनाहरू
पनि कुडिएका होलान्। अनि तपाईँको चाहिँ त्यो एकजना व्यक्तिले दुईवटा परिवारलाई सम्हाल्दा त्यो व्यक्ति कति चुनौतीहरू, व्यक्तिले कति चुनौतीहरू सामना गर्नु पर्यो होला, त्यो समाजले ती कुराहरूलाई कसरी हेर्न नसकेको होला। मैले त्यही नै मेरो चाहिँ दृष्टिकोण त्यति थियो कि, अनि त्यही कुरा चाहिँ मैले यो किताबमा पनि दर्शाएको छु।
बुवालाई कसरी लिनुहुन्छ? एउटा परिवारलाई एउटा अगाडि बढाउनलाई सफल हुनुहुन्थ्यो कि असफल हुनुहुन्थ्यो कि कस्तो खालको हुन्छ नि एउटा?
बुवा चाहिँ अब हजुरबाको एउटा छोरा, अब हजुरबाले अब बुवालाई चाहिँ एकदम माया दिएर त्यो वातावरण दिएर हुर्काउनु भएको। त्यतिखेर बुवा हजुरबुवालाई साउ भनेर चिनिँदो रहेछ। अनि साउको छोरा भएर बस्नुभएको हो बुवा। हो। अब गाउँमा चाहिँ त्यो समयमा त्यो
भनेपछि आर्थिक स्थिति राम्रै थियो।
त्यो समाजमा साउको छोरा भनेपछि बुवालाई पनि त्यस्तै खाले वातावरण चाहिँ हजुरबाले दिनुभयो, हजुरआमाले दिनुभयो, त्यो समाजले दियो। अब त्यही कुरालाई बुवाले त्यही तरिकाले चाहिँ गहन तरिकाले निभाउँदै जाँदाखेरि चाहिँ बुवालाई मैले एकदमै भलाद्मी, एकदमै साधारण, अनि त्यसपछि एकदमै इमान्दारी, त्यो हिसाबले मैले चिन्दछु।
तपाईँको आफ्नो दाम्पत्य जीवन चाहिँ कसरी सुरु भयो? तपाईँको आफ्नो अर्धाङ्गिनी भनौँ जीवनसाथी चाहिँ कसरी भेट्नुभयो? कुनै रोचक कुराहरू छन्, के छ?
बुवा मम्मीको चाहिँ विवाह गर्नुपर्छ भनेर कुरो आउँदै गर्दाखेरि विवाह गर्ने कुरो आएको, कुरा चलेको 2 वर्षभित्र मैले विवाह गरेँ। मैले विवाह गरेँ फेरि उहीँ बागलुङकै कन्यासँग। एज आमा बुवाले रोजेको व्यक्ति उपहार स्वरूप मैले चाहिँ दाम्पत्य जीवन सुरु गरेँ।
उहाँहरूले रोजेकै भरमा बिहे गर्नुभयो, स्वीकार गर्नुभयो।
उहाँले यो यस्तो यहाँ ऊ भनेपछि पछि हाम्रो भेट भयो, हामीले कुरा गऱ्यौँ। कुरा गरेको पनि 1 वर्षपछि बल्ल चाहिँ
बिचमा अलिक टाइम पाउनुभएछ,
टाइम त्यो टाइम लिएर विवाह गरियो। जे होस्, दाम्पत्य जीवन जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो पक्ष एकदम सबल रूपमा सफल छ।
सफल।
हजुर।
तपाईँलाई अस्ट्रेलिया सर्न, अस्ट्रेलिया आउनलाई चाहिँ के कुराले बाध्य बनायो?
यो कस्तो छ भने तपाईँको नेपालमा काम गर्दै गरिराखेको व्यक्ति अथवा के म यो गर्छु भनेर सोचिराखेको व्यक्तिले विदेशलाई त्यति ठुलो सपनाको ठाउँ चाहिँ सोच्दैन जस्तो लाग्छ। जुन
सपना बनाउनु भएको थिएन अस्ट्रेलिया आउँछु भनेर।
मैले विदेश गएर म विदेश कतै पनि जाने भनेर कुनै मेरो त्यस्तो सपनै थिएन। मैले यो किताबमा हजुरले हेरिसक्नुभयो, पढिसक्नुभयो, मैले एउटा काम गर्न सजिलो पनि थिएन त्यतिखेर होइन। एउटा काम गर्दै अनि त्यो कामको चाहिँ विस्तार गरिसकेपछि अर्को काम गर्ने, त्यो काम अर्को काम गर्दा भएन भने फेरि अर्को अप्सन लिने, अथवा चाहिँ जति गर्न सकिन्छ त्यहीँ गर्न सकिन्छ भन्ने कुरामा म एकदमै दृढ थिएँ होइन। तर कस्तो हुँदो रहेछ यो विदेश हिँड्ने भने मान्छेहरूका एउटा रहर हुन्छ, विदेशमा गयो भने त त्यहाँको चाहिँ फरक तरिकाको जीवनशैली जिउन पाइन्छ, विकसित ठाउँको जीवनशैली जिउन पाए, यो चाहिँ अविकसित ठाउँको जीवनशैली कसलाई चाहिएको थियो र भनेर त्यो खाले सपना बोकेका रहरहरू नि हुन्छन् मान्छेका।
हजुर।
अर्को हुन्छ एउटा इच्छा हुन्छ मान्छेको। इच्छा के हुन्छ भने त्यहाँ गएर केही सिकियो भने जीवनलाई केही दिन सकिन्छ, परिवारलाई केही दिन सकिन्छ, यही परिवार यही समाजलाई पनि केही दिन सकिन्छ, आफू पनि बन्न सकिन्छ भन्ने अर्को हुन्छ भने, अर्को तेस्रो कुरा के हुन्छ भने आफ्नो भविष्य बनाएर चाहिँ यो अहिलेको समयमा चाहिँ विशेष गरेर यो संसार नै एउटा गाउँ हो होइन, त्यो परिवेशमा बाँच्न सकिन्छ भन्ने चाहिँ पनि मान्छेहरूले सोच्ने कुरा हुँदो रहेछ।
विदेशमा गएर।
तर म चाहिँ आएको चाहिँ मेरो एउटा इच्छाले आएको, रहर होइन, कुनै सपना नै होइन, इच्छा हो, बाध्यता नै होइन।
बाध्यता पनि होइन।
यहाँ कतिपय व्यक्तिहरू विदेश आए, बाध्यताले यहाँ बस्नु परेको छ भन्नुहुन्छ नि, त्यहाँनिर मलाई क्वेसन गर्न मन लाग्छ कि त्यो एकचोटि फेरि त्यसलाई अलिकति हेरेर रहर थियो कि इच्छा थियो कि सपना थियो कि बाध्यता थियो होइन। सायद बाध्यता भनेर त हामी नेपालीहरू विदेश हिँड्नुपर्नेमा चाहिँ सबभन्दा थोरै प्रतिशत पर्छ होला बाध्यता चाहिँ।
हजुर।
त्यो सबै रहर हो, इच्छा हो, अनि उसको सपना हो।
र यहाँको जीवन चाहिँ कसरी सुरु गर्नुभयो? यहाँको नयाँ ठाउँ, परिस्थिति, यहाँको भाषा, यहाँको माटो, यहाँको बजार, यो सबैसँग कसरी घुलमिल हुनुभयो?
बादलभित्र छिरेको हवाईजहाज होइन, जब मेलबर्नमा अवतरण गर्यो, मेलबर्नमा अवतरण गरिसकेपछि यो अब यहाँको उहरू, यहाँको जमिन, यहाँका घरहरू, यहाँको चाहिँ यो हावापानी, यहाँको मान्छेसित चाहिँ घुलमिल हुन थाल्यो।
हजुर।
त्यो बेलामा सायद हामी नेपालीहरू धेरै कम थियौँ। अब 1979, हजुर, धेरै अगाडि।
कुन कुन वर्षमा आउनुभएको थियो? 99मा, धेरै अगाडि।
अनि त्यसले यहाँ पनि धेरै जान्ने मौका मिल्यो, यहाँ धेरै सिक्ने मौका मिल्यो, दुःख नि पाइयो होइन। दुःख र सुख फेरि परिपूरक हुन् कि। तपाईँले दुःख पाएँ भन्नुहुन्छ नि, किनभने तपाईँले सुखको आशा गर्नुभएको हुन्छ नि, त्यही भएर चाहिँ
सुखको अनुभव पनि गर्नुभएको छ नि त, त्यो भएर पो दुःख रहेछ भन्ने कुरा पनि रहेछ होला।
दुःख भयो भनिन्छ नि। त्यसले त्यस्ता कुराहरू थिए त्यो बेला, धेरै नेपालीहरू थिएनन्, कामहरू खोज्नुपर्ने कुराहरू पनि धेरै लिमिटेडहरू थिए।
कस्तो खालको काम गर्नुभयो?
कामहरू यहाँ आएपछि त तपाईँको अफिस क्लिनिङ कामहरू गरियो, रेस्टुरेन्टमा अब किचनमा डिसवासिङ कामहरू, किचनमा अब हेल्पर भएर काम गरियो। एउटा कुरो के थियो भने म काठमाडौँ बस्दाखेरि अलिकति मैले फराकिलो दायरा चाहिँ बनाइसकेको रहेछु मेरो आफ्नो दृष्टिकोणलाई, के सोच्ने मेरो सोचलाई।
बनाउनु भएको थियो। जस्तो खालको काम पनि गर्छु भन्ने खालको।
विदेशमा गएपछि कामहरूमा चाहिँ यो यो एरियातिरका कामहरू चाहिँ गर्नुपर्छ भने गर्न तयार छु कि छैन भन्ने चाहिँ म आफूले आफूलाई त्यो ठाउँमा तयार भएरै बसेको रहेछु होइन। तपाईँ नेपालबाट आएको 3 दिनपछि म क्राउन क्यासिनोमा गएर
हजुर।
त्यो एउटा प्लानेट हलिउड रेस्टुरेन्ट थियो, त्यसको टोयलेट सफा गरेछु। यो विदेशमा काम गर्नलाई चाहिँ तपाईँको कुनै आफूसित सिप छैन अनि एकदम एक्सपेक्टेसन हाई छ, हो त्यस्तो व्यक्तिहरूलाई यहाँ दुःख हुन्छ कि न आफूसित न सिप छ न त्यो एउटा चाहिँ एभरेजमा आफूले सोचाइराखेर आइया छैन भने त यहाँ त यो त नयाँ ठाउँ हो नि त।
हजुर।
त्यही नेपालमा पनि तपाईँ हुर्के बढेको ठाउँबाट अर्को नयाँ सहरमा जानुभयो भने तपाईँलाई त त्यो त जान्न बुझ्न त केही समय लाग्छ, त्यो त नौलो हुन्छ तपाईँलाई भने जस्तो यो ठाउँ त विदेश हो, यहाँको कानुनै फरक छ, यहाँको चाहिँ यो देशै फरक हो, यहाँको चाहिँ सबै कुराहरू दैनिकीहरू फरक छ, लाइफस्टाइल फरक छ भने मैले के भन्न चाहन्छु भने विदेश आउने हामी अझै पनि जो आइन्छ हाम्रो नयाँ जेनेरेसनहरू होइन, यो ठाउँमा आएपछि आफ्नो सिप, आफ्नो चाहिँ एक्सपेक्टेसनलाई चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ।
हजुर, फरक छ। हजुर, गर्नुभयो।
हो।
जीविकोपार्जनको स्रोत चाहिँ के छ? नोकरी गर्नुहुन्छ कि व्यवसाय गर्नुहुन्छ कि के छ? कसरी चलिराख्नु भएको छ अहिले?
यस्तो छ, अस्ट्रेलिया आइसकेपछि मैले 5-6 वर्ष चाहिँ त्यस्तै क्लिनिङ काम गरेँ, रेस्टुरेन्टमा काम गरेँ, तपाईँको चाहिँ होटलहरूमा काम गरेँ, अनि अब अलिअलि एकाउन्टमा नि काम गरेँ। म एकाउन्टिङमा ब्याचलर गरेको स्विनबर्न युनिभर्सिटीबाट, एकाउन्टिङमा नि काम गरेँ। अनि पछिल्लो समय चाहिँ म मेरो हस्पिटालिटी बिजनेस, मेरो ट्राभल एन्ड टुरिज्म बिजनेस, जस्तो मैले सुरुमा कफिलमा कान्तिपुर रेस्टुरेन्ट भनेर खोलेँ, ओपनिङ गरेँ, रेस्टुरेन्ट खोलेँ 2005मा।
रेस्टुरेन्ट पनि खोल्नुभयो?
त्यसलाई चलाउँदै गर्दा पछि बुद्ध ट्राभल एन्ड टुर्स भनेर त्यो ट्राभल सर्भिस को बिजनेस खोलेँ। पछि यता सिटीमा आएर निरङ्कार बिजनेस खोलेँ। अहिले अब त्यो बिजनेसहरूमै मेरो जीविका चलिरहेछ।
चलिरहेछ।
अब बिचमा मैले फिल्महरू पनि प्रोडक्सन गरेँ होइन, नेपाली फिल्महरू पनि मैले प्रोडक्सन गरेँ। अब फिल्मबाट त खासै अब त्यो उता त्यस्तो चाहिँ रिटर्न चाहिँ भएन, तर एउटा अनुभव भयो, इन्ट्रेस्ट हो मेरो होइन।
अनुभव भयो। हजुर।
त्यो मुभीमा चाहिँ अझै त्यो इन्ट्रेस्ट पुरा भएको छैन। अब समय मिल्यो भने फेरि काम गर्ने आशा छ।
है, मान्छेले भन्छन् नि, बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै, हजुरआमाहरूले होइन, हजुरबुवाहरूले भन्नुहुन्थ्यो त्यो।
हजुर, भन्नुहुन्थ्यो। हो।
के त्यो भाग्य रहेछ कि यथार्थ रहेछ कि यो कर्म के हो यो चाहिँ कसरी लिनुहुन्छ?
भाग्य कर्म भन्ने कुरा आयो होइन। यस्तो हो, मान्छे अघि मैले भने नि जस्तो हामीहरूले हिजोका दिनहरूमा अथवा सोच्दै गर्दाखेरि आफूलाई कस्तो ठाउँमा र के बनाइएको छ भन्ने कुरा चाहिँ त्यसले एकदम म्याटर गर्छ। त्यसले चाहिँ तपाईँलाई एउटा तपाईँ कतिको सिप, कुन सिप लिएर हिँड्नु भएको छ, कुन सोच लिएर हिँड्नु भएको छ भन्ने कुरा त एकदम ठुलो हो।
हजुर,
अब कोही कोही ठाउँमा गएपछि भाग्य पनि चाहिँदो रहेछ, नभए धेरै धेरै कुरा चाहिँ कर्मले नै तपाईँलाई साबित गर्छ, भाग्यले भन्दा कर्मले साबित गर्छ।
है, निर्धारण गर्छ।
तपाईँलाई प्रमाणित गर्नु पऱ्यो नि त।
हजुर।
तपाईँ अञ्जना नेपालको हो भनेर तपाईँले ज्योतिषी कहाँ गएर हेराउनु भयो भने उसले भने यतिका कुराले तपाईँलाई छोएन भने त तपाईँ त अञ्जना नेपाल त हो नि त होइन। त्यो भाग्यमा चाहिँ कसैले हामी यो होइन भन्यो भने तपाईँले डेफिनेटली कर्ममा विश्वास गर्नुपर्छ, त्यो कर्मले तपाईँलाई साबित गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अरूको जहाजमा चढेर हिँड्दा र आफैले त्यो जहाज हाँक्नु पर्दाखेरि हुन्छ नि, जस्तै अब व्यवसाय गर्नुभएको छ होइन, व्यवसायमा थुप्रै तलमाथिहरू भयो होला होइन, कोभिड आयो होला, त्यसपछि मन्दीहरू आयो होला, के छ त्यसमा चाहिँ? अरूको जहाज चढ्न सजिलो कि आफूले हाँक्न सजिलो?
अब बिजनेसमा चाहिँ पनि धेरै स्टेपहरू हुन्छ होइन, धेरै प्रोसेसहरू हुन्छन्। त्यसको पनि बिजनेसको पनि धेरै यो स्ट्रक्चर वाइज त्यसका पनि आफ्ना आफ्ना चाहिँ स्तरहरू हुन्छन् होइन।
हजुर।
अब त बिजनेसमा मैले जति समय बिताएँ मेरो जिन्दगीको बिजनेसको जर्नीमा मैले हेर्ने हो भने it's not easy journey होइन, एकदमै गाह्रो छ।
हजुर।
तर तपाईँले त्यसलाई आफू एज अ पाइलटलाई ऊ बनाएर त्यसलाई व्यवस्थित गर्नुपऱ्यो। त्यसलाई चाहिँ जस्तो पाइलटलाई एक ठाउँमा, प्लेनलाई चाहिँ पाइलटले एक ठाउँबाट अर्को ठाउँमा उडाएर लगे जस्तै सेफ तरिकाले लगेर ल्यान्डिङ गर्नुपऱ्यो होइन।
रेस्पोन्सिबल।
त्यहाँभित्र जति चाहिँ प्यासेन्जरहरू हुन्छ, क्रुहरू हुन्छ, तिनीहरूलाई चाहिँ सेफ ल्यान्डिङ दिनुपऱ्यो, आफू पनि सेफ हुनुपऱ्यो भने जस्तै बिजनेसमा पनि तपाईँभित्र तपाईँ आफै सेफ हुनुपऱ्यो, तपाईँको फ्यामिली सेफ हुनुपऱ्यो, समाज सेफ हुनुपऱ्यो, मेन गरेर मुख्य गरेर तपाईँका कस्टमरहरू सेफ हुनुपऱ्यो।
त्यो मैले मेरो आफ्नो एउटा चाहिँ जुन मैले अघि भनेको थिएँ नि, बुवाले जुन एउटा इमान्दारिताले काम गरेको देख्दाखेरि उहाँ त एउटा मर्यादा पुरुष हो, इमान्दारिताको एकदम इमानको व्यक्ति हो भनेर मैले त्यो बुवाबाट सिकेको कुरा अहिले मैले गर्ने बिजनेस, मैले मान्छेहरूलाई गर्ने व्यवहार, मैले समाजलाई गर्नुपर्छ भन्नेलाई पनि मैले इमान र विश्वासमा चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
इमान्दारताले। तपाईँलाई हामीले कहिले कलाकारको रूपमा देख्छौँ होइन, कहिले व्यावसायिक रूपमा देख्छौँ, कहिले चाहिँ अहिले किताब लेख्नुभएको छ भर्खरै। यो सबै गरिराख्नुको कारण चाहिँ के हो?
यो त एउटा ऊ हो, रुचि हो होइन, तपाईँको सपना हो है।
हजुर।
तपाईँले चाहिँ म एक दिन चाहिँ मलाई यो कुरा भयो भने म यो गर्छु भनेर जुन चाहिँ तपाईँले कल्पना परिकल्पना अनि आफ्नो सपनामा पनि त्यो चाहिँ देखिराख्नु भएको हुन्छ नि, तपाईँलाई समय आउँदाखेरि र अब म गर्नुपर्छ भनेर आफू अगाडि मुभ अन हुनु नै पर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अब मुभी बनाउने पनि मेरो एउटा रहर हो। अनि अब यो बिजनेस गर्ने त अब के, यो त अब बाँच्नको लागि एउटा केही आय हुनु पर्यो, त्यसको चाहिँ लागि बिजनेस गरेँ।
हजुर।
अब बिजनेस पनि मैले बाँच्नको लागि मात्र गरेँ भन्नुभन्दा पनि आखिर यहाँ यो मेरो एउटा प्यासन पनि रहेछ एउटा भन्ने मैले अलिअलि महसुस गर्छु। किन भन्दाखेरि जो पायो त्यसले बिजनेस गर्न सक्दैन।
हजुर।
किन भन्दा बिजनेसका ती मैले अघि भने जस्तै स्ट्रक्चर वाइज त्यहाँ प्रोसेस हुन्छन्, त्यहाँ स्टेपहरू हुन्छन्, त हरेक कुराहरू त्यहाँ त्यो पनि निभाउन सक्ने दक्ष चाहिँ हुनु पर्यो। भने अर्कोतिर किताबमा चाहिँ आएर मैले अहिले तपाईँलाई जोड्नु पर्दाखेरि जुन एउटा कल्पना परिकल्पना सपना रहरमा तपाईँ खेल्नुहुन्छ नि, मनोलगमा तपाईँ खेल्नुहुन्छ नि, त्यसलाई चाहिँ सायद सबैले केही न केही रूपमा लेख्न सुरु गर्यो भने त मेरो मात्र होइन सबैको किताब बन्छ जस्तो लाग्छ।
हजुर। सफल बन्ने रहेछ।
अनि मैले अब यो मेरो पहिलो किताब हो होइन, पहिलो किताब हो होइन, त्योभन्दा पहिला योभन्दा पहिला मैले किताब लेखेको छैन।
ए, पहिलो किताब हो, पहिला लेख्नुभएको थिएन।
अब यो किताब चाहिँ दर्शकहरूको सरी यो पाठकहरूको प्रतिक्रिया पाएर अब आशा छ मैले अरू पनि लेख्न प्रयास गर्नेछु।
हजुर। दोस्रो पनि लेख्नु। हजुर। यो सबै गरिराख्दाखेरि यो सबै कुराहरूले के प्राप्ति हुन्छ, के को लागि गरिराख्नु भएको छ?
आनन्द प्राप्ति हुन्छ जब तपाईँले कुनै कुरामा रुचि राख्नुहुन्छ, कुनै कुरामा चाहिँ तपाईँले आफ्नो देखाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ र तपाईँ त्यसको लागि तत्पर हुनुहुन्छ, त्यो तत्परता देखाउनुहुन्छ भने अब त्यो एकदमै राम्रो होला नराम्रो होला त्यो अलग ठाउँमा छ, तर तपाईँलाई मैले के गरेँ भन्ने चाहिँ आनन्द चाहिँ हुन्छ।
अन्तमा जीवन यात्रा कि सङ्घर्ष के रहेछ?
जीवन यात्रा हो।
शिक्षा खुसीका लागि कि सफलताका लागि?
शिक्षा खुसीका लागि।
कुन महत्त्वपूर्ण छ, समाज कि परिवार?
समाजको सानो रूप परिवार हो, पहिला परिवार हुन्छ अनि बल्ल समाज हुन्छ, मेरो आफ्नो विचारमा है।
हजुर। खुसी यो भौतिक कि आध्यात्मिक?
आध्यात्मिक होला खुसी चाहिँ। जति काम गर्नुहुन्छ तिनीहरू भौतिक भए, त्यहाँबाट आउने एउटा तपाईँको महसुस हुन्छ नि, त्यो चाहिँ भौतिक हो।
हजुर। रमाइला कुराहरू भए होइन, कुराकानी तपाईँको किताबदेखि लिएर होइन, तपाईँको आफ्नो व्यक्तिगत कुराहरू भए, धेरै कुराहरू अगाडि आए। के छ हाम्रो यो बियोन्ड ह्याप्पिनेस कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
जुन तपाईँ लगायत यो दिदीबहिनी समाज भिक्टोरियाको सम्पूर्ण टिमहरूले जुन एउटा समाजलाई अवेरनेस अनि एउटा चाहिँ सक्षमता अनि सहयोग र एउटा निर्देशन दिइराख्नु भएको छ, त्यो एकदम राम्रो हो।
हजुर।
अनि बियोन्ड ह्याप्पिनेस जुन एउटा संस्था मार्फत तपाईँले अब यो पोडकास्टहरूबाट मान्छेहरूको विचार त्यो चाहिँ समाजलाई त्यो हाम्रो कम्युनिटीलाई दिँदाखेरि चाहिँ यसले राम्रो प्रेरणा दिन्छ जस्तो लाग्छ। मैले यो तपाईँको टिम बियोन्ड ह्याप्पिनेस सबैलाई अनि तपाईँलाई शुभकामना दिन चाहन्छु र मलाई यहाँ बोलाएर मेरा मनका कुराहरू राख्ने एउटा मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। लामो समयदेखि हजुरको समय कुरिराखेका थियौँ होइन, यो यहाँसम्म आइपुग्नको लागि।
हजुर।
आज आफ्नो व्यस्त समयलाई पनि थाँती राखेर हामीसँग आइपुग्नुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि हामी आभारी छौँ। र आउँदा दिनहरूमा पनि हामी तपाईँको सहयोगको अपेक्षा राख्नेछौँ।
डेफिनेटली।
भन्दै आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ है त। हस्, धन्यवाद।
Thank you.
नमस्ते।